र आजको यस समारोहमा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो चाइनाका नेपालको लागि राजदूत महामहिम चेङ सोङजी, हाम्रो पूर्व मन्त्री र चाहिँ यो न्हूदँ भिन्तुनाको यसै वर्षको चाहिँ हाम्रो चाहिँ संयोजक राजेन्द्रजी, यसै काठमाडौँ महानगरपालिका 17 वडाका हाम्रो चाहिँ वडा अध्यक्ष नवीनजी, आदरणीय हाम्रो चाहिँ डाक्टर दली दम्पतिज्यूहरू र यो काठमाडौँ महानगरपालिकाका अरू वडाका हाम्रो चाहिँ आदरणीय वडा अध्यक्षज्यूहरू र विशेष गरेर यसै क्षेत्रपाटी यो चिकित्सालयका सम्पूर्ण म्यानेजमेन्ट कमिटीका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज यो खास गरेर यो चिकित्सालय यो चाहिँ जुन 13 सालबाट चाहिँ सुरु भएर अब हाम्रै 46 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले यो 16 सालमा 15 सालको आम निर्वाचन सकिसकेपछिको यो नेपाली कङ्ग्रेसको चाहिँ द्वितीय सरकार बनेपछि 16 सालमा यो चाहिँ भनौँ न यो फाउन्डेसन लेइङ यो जुन शिलान्यास कार्यक्रम उहाँबाट चाहिँ भएको कारणले गर्दाखेरि हामी सबै यो टोलवासीलाई, क्षेत्रवादी बासिन्दालाई हामीलाई चाहिँ एउटा गौरवको यो चाहिँ जुन महसुस चाहिँ हामीलाई चाहिँ हुन्छ। र हामी सबैले चाहिँ हाम्रा अब आदरणीय अब भनौँ न पुर्खाहरूले यो चाहिँ जुन एउटा चाहिँ कम्युनिटीलाई, समुदायलाई एउटा स्वास्थ्यको दृष्टिकोणबाट अभाव भइरहेकाहरूलाई यो चाहिँ उपचार गर्नुको लागि एउटा चाहिँ सानो कामबाट चाहिँ सुरु गरेको आज भनौँ न अब एउटा चाहिँ अब हस्पिटलकै रूपमा चाहिँ नाम त क्लिनिक छ, तर अब हस्पिटलको फेसिलिटिजहरू चाहिँ भएको एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा चाहिँ यो चाहिँ अगाडि चाहिँ बढ्दैछ। र म खास गरेर आजको यो कार्यक्रममा यो चिकित्सालयलाई यो स्वरूपमा चाहिँ ल्याउनुको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म चाहिँ भित्र हृदयदेखि नै उहाँहरूको चाहिँ जुन यो कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनको चाहिँ उच्च मूल्याङ्कन गर्न चाहिँ चाहन्छु। अब खास गरेर अब आज यो चाहिँ जुन अब हाम्रो चाहिँ मित्र राष्ट्र चाइनाबाट अब चाहिँ एम्बेसडर नै उपस्थित भएर यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चिकित्सालय चाहिँ उहाँहरूले चाहिँ जुन दिनुभएको छ, यो इलेक्ट्रिक भेहिकलले चाहिँ अब खास गरेर अहिलेको यो जुन क्लाइमेट चेन्जको र चाहिँ जुन कार्बन इमिसनको विषयलाई लिएर विश्वमा नै एउटा चाहिँ ठुलै एउटा चाहिँ चर्चा परिचर्चा भइरहेको विषयलाई लिएर अब हामी चाहिँ सकेसम्म चाहिँ यो चाहिँ फोसिल फ्युल्सहरू, यो कार्बन डाइअक्साइडलाई चाहिँ कम उत्सर्जन गर्नुको लागि यो इलेक्ट्रिक भेहिकल्सहरूको चाहिँ ठुलो भूमिका हुने भएको कारणले गर्दाखेरि यो आजको यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चाहिँ जुन अब यो चिकित्सालयले चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ, त्यसको लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट चिनिया सरकारलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन हाम्रो चाहिँ अब भनौँ न हाम्रो चाहिँ देशको मित्र राष्ट्रहरूसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो गरेर हामी चाहिँ अगाडि बढ्न चाहिँ चाहन्छौँ भन्ने कुरा यो चाहिँ आजको यसबाट पनि यो एउटा सानो कार्यक्रम भए तापनि यसको चाहिँ इम्प्लिकेसन्सहरू चाहिँ ठुलो हुन्छ भन्ने विश्वास लिँदै फेरि पनि यो चिकित्सालयलाई अझ राम्रोसँग चाहिँ अगाडि बढाउनुको लागि सहयोगका हातहरू जो आइरहेको छ अझ पनि आउने दिनहरूमा चाहिँ अझ तीव्र रूपमा चाहिँ त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै र यो चिकित्सालयले हाम्रो चाहिँ समुदायलाई खास गरेर टोलवासीलाई मात्र नभइकन यो चाहिँ क्षेत्रपाटी यो चाहिँ जुन फ्री क्लिनिक छ यो चाहिँ क्लिनिकले यो चाहिँ खास गरेर यतातिरको चाहिँ भनौँ न अब काठमाडौँको यो चाहिँ उत्तर पश्चिम साइडतिरको ठुलो सङ्ख्यालाई चाहिँ यसले चाहिँ हेल्थलाई चाहिँ क्याटर गरेको कुरा हामी सबैले चाहिँ बुझेका छौँ।
र चाहिँ सेवामा चाहिँ अझ राम्रोसँग चाहिँ अगाडि चाहिँ बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई चाहिँ निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।